हेलो साथीहरू, सेवारो नमस्ते। अनि आजको मेरो नयाँ भिडियो र मेरो च्यानलमा यहाँहरू सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु साथीहरू। अनि आज चाहिँ साथीहरू म यहाँनिर लसुन गोड्नलाई भनेर चाहिँ फर्ममा आइसकेको छु होइन। अनि अहिले चाहिँ म ठ्याक्कै लसुन गोड्नुलाई एकदम रेडी भइसकेको छु। देख्नु सक्नुहुन्छ एकदम झारै झार छ होइन, यस्तो धेरै झार छ कि झारले पुरै खाइसक्यो। देख्न सक्नुहुन्छ कति धेरै झारै झार छ होइन, यति लामो लामो लसुन पनि राम्रो आएको छ, तर झारले पनि खाइसकेको छ। अनि त्यहाँदेखि चाहिँ आज म ढिलो भइसक्यो गोड्नलाई होइन, आज चाहिँ यो गोड्न आइरहेको छु र अन्त्यसम्म हेरेर साथ दिनुहोला साथीहरू। यस्तरी गोड्नु हो यो चाहिँ त्यति राम्रो उ लागेको छैन नि त यसको जरा चाहिँ। त्यही भएर यसलाई चाहिँ साइड साइडमा चाहिँ गरेर यहाँनिर अस्ति अलिकति गोडेँ। देख्न सक्नुहुन्छ यतिमा यत्रो झार निस्किन्छ। अब हेर्नु कत्रो कत्रो दुबोहरू छ यसको। ल एकदम हामीले चाहिँ यहाँनिर अस्ति नै सुँगुरको मल लाएर त्यहाँदेखि चाहिँ खरानी पनि लगाइवरी होइन, एकदम मजाले आइरहेको छ क्या। अहिले चाहिँ झार पनि उत्तिकै आयो क्या। यसपालि चाहिँ नयाँ ठाउँमा रोपेको नि त हामीले, नयाँ ठाउँमा, पहिलाको ठाउँमा चाहिँ यसरी झार नआउने हो। यसपालि चाहिँ हामीले नयाँ ठाउँ गरेको हुनाले झार टन्नै आयो। देख्न सक्नुहुन्छ अब यो एकदम क्लियर भयो, एकदम क्लियर भयो है। यसरी गर भने चाहिँ एकदम हातैले तान्दाखेरि झारहरू ठुल्ठुलो भइसक्यो, यसले लसुनको मल खाइसक्यो। त्यही भएर गोड्नु एकदम उ भइसक्यो, हतार भइसक्यो, ढिलो भइसक्यो। बिचमा यसरी खसेर दिएपछि यस्तो हुन्छ। यति गरेपछि यसले झार चाहिँ टकटक्याउनुपर्छ। हामीले लसुनलाई चाहिँ छुनु हुँदैन है, लसुनको वरिपरि चाहिँ छुने कामै हुँदैन, किनकि भर्खर मात्रै जरा पलाउँदैछ नि त। त्यही भएर साइड साइडको झार चाहिँ उखाल्ने हो।
पनि रहेछ। एकदम साह्रो माटो। यो चाहिँ भर्खर उम्रिँदैछ कि, भर्खर उम्रिँदैछ। यो उम्रिनेलाई कता लैजाने, यता लैजानु। यति साह्रो झार छ। यति तिनवटा आएको छ। यति तिनवटालाई त हामीले अहिले नै सार्दा पनि हुन्छ है त। के दुगुना झार आएको। दुई दुईवटा छन्, दुई दुईवटा।
अस्ति मैले नउम्रेर थपिदिएको थिएँ ठाउँ ठाउँमा, त्यही होला क्या। खस्ने भयो। माटो चाहिँ एकदम राम्रो छ। माटो चाहिँ एकदम राम्रो छ। यहाँनिर लसुनको चाहिँ माटो चाहिँ एकदम राम्रो रहेको छ।
पत्ता ल्याउनु पर्यो।
के को बारी?
त्यो रुखको पत्ता।
ए, रुखको पत्ता।
आगो बाल्नलाई।
आगो बाल्न सजिलो हुन्छ नि।
भात खुवाउनु पऱ्यो भनेर
हजुर।
दाजुहरूलाई भात खुवाउनु पऱ्यो भनेर।
ए, आउनुभएको छ अहिले?
होइन, अब बोलाएको छु।
ए, अहिलेलाई नै?
हजुर?
अहिले नै आउने पाहुना?
होइन, एकछिनमा आउनु होला, काम सकाएर आउनु भनेको। कोही घुम्नु गएको रहेछ नि।
ए, जाडोमा साह्रै घुम्नु जान्छन् नि? जाडोमा साह्रै घुम्नु जान्छन् नि?
होइन कि के विदेशबाट आएको छन्?
हजुर, अस्ति नै जाने बेला भयो
ए कुन चाहिँ दाजु कि भाइ?
साइल दाजु, अनि सबैले परिवारलाई नै बोलाएको 5-6 7 जना जेठी माइली साइली कान्तिलाई।
ए ए
के गर्नुहुन्छ?
आगो बाल्नु
ढाडै दुख्यो हौ। आज आफै खन्नु अब रोपिदिएर त तोरी छरेको, तोरी छरेकोमा फेरि नखन्नु ढाड
झार दुख्छ। अँ त्यो तोरी सबै उखालेर फेरि छर्नु भएको?
होइन। हिजो उखालेको होइन त नि,
हिजो उखालेकोमा मात्रै होइन, अस्ति त्यो पुरै छरेकोमा छाँटेको कि?
अँ अनि यहाँको के त नि, उयो आएको हौ।
त्यही त सबै मेलामारी उखालेको
ए
कि छाँटेको मात्रै?
मेलै मारे उखालेको नि,
ए
छाँटेको मात्रै थिएँ, फेरि कति पनि हुँदैन।
अब के
अब सबै हुँदैन। अनि बरु
तोरी उखालेर के मकै छरिदिनु भएको नि?
मकै रोप्दै फेरि तोरी छरे, भोलि पर्सि खानु हुन्छ नि फेरि।
ए अँ सब्जी
सब्जी खानु हुन्छ नि।
मिठो थियो हौ, मैले बिहान खाएको तोरी त आफैले छरेको, सेन्ट पनि मिठो आउँछ र मिठो हुन्छ नि। यस्तो लसुनभन्दा धेरै झार उम्रेको छ होइन, झारले त मेरो लसुनलाई त खर्लप्पै खाएर सर्लक्कै मिल्नु आँटिसकेको थियो नि त। यति काम गर्नु पनि कहाँ मान्छे खोज्नु, यति त अब यसो कसरत पनि हुन्छ, गर्नु पर्यो नि त।
खन्नु ढाड शीत ढाड
पुरा चाहिँ ठुल्ठुलो लेती छ, यो कहिले सिला गरेर सक्नु।
माथि आफै खनिदिनु पऱ्यो। तोरी नभए परिवार पुगिहाल्छ, उम्रिँदैन पनि, किन बाँधेर खानु।
अँ
मकै उम्रिन उम्रिन्छ, तोरी पनि उम्रिन्छ नि। मकै जोड्ने बेला भयो भने कस्तो हुन्छ।
माटो चाहिँ कस्तो राम्रो छ कि यहाँनिर, तर झारले चाहिँ सर्लक्कै पुरेछ है। यो खरानीहरू मलहरू लगाइदिएको त झार चाहिँ यस्तो सप्रेर आयो कि। त्यसो त लसुन पनि राम्रै आउँदैछ, तर झारको लसुनको मल चाहिँ झन्डै खाइदिइसक्नु आँट्यो झारले। देख्न सक्नुहुन्छ।
दुम्बो पनि फैलिएको छ, अरू झारहरू पनि छ। यस्तो धेरै झारहरू फैलिएको छ कि। कति लम्बा आउनुपर्छ। यहाँनिर भर्खर आउँदैछ। यो अस्ति मैले ठाउँ ठाउँ फेरि उम्रेन कि जस्तो लागेर गाडिदिएको थिएँ है, त्यो भर्खर टुसा पलाएर आउँदैछ। यिनीहरू भर्खर आउँदैछ। यस्तो माटोले चाहिँ खोक्लो लगाइदियो छिटो आउँछ कि। यस्तो छ।